कहाँ कहाँ लानुभयो?
अरू धेरै ठाउँ लग्यौँ, काठमाडौँको वीर अस्पतालमा पनि राखियो, त्यहाँबाट परतिर के भन्ने सुषमा मेमोरियलमा धेरै गरियो।
सुषमा मेमोरियल
तपाईँहरू बिएनसी छोडेर नोबेल किन जानुभयो?
त्यतिखेर मलाई थाहा थिएन अब कहाँ थियो के छ भने मलाई त्यो थाहा भएन।
समाजसेवी दुर्गा प्रसाईसँग भेट पनि भयो, के भन्नुभयो उहाँले?
उहाँले भन्नुभयो अब सबै थोक चाहिँ अब म गर्न सक्दिनँ, डाक्टर फिस मिना गरिदिन्छु, बेड चार्ज मिना गरिदिन्छु, दबाई औषधि त किन्नुपर्ने हुन्छ,
निरञ्जन हुँदा हुँदै अब माथि मेडिकल गएँ। मेडिकल गएर चाहिँ यी सबै अब माथि गएर दबाई सबाई खाएँ फेरि अनि त्यस्तै जाम भयो।
र त्यसरी निको भएर बाहिर गइसकेपछि चाहिँ फेरि दुर्गा प्रसाईकै कुरा काट्ने मान्छेहरू पनि छन्।
त्यो छन्, हामीबाट त्यस्तो हुँदैन होइन, हामीबाट त्यो हामी गुण सम्झिन्छौँ, उहाँले गरेका गुण सम्झिन्छौँ।
हामी काट्दैनौँ। लिएर म यहीँ कन्काई नगरपालिका 7 नम्बरमा बस्छु, त्यहीँ लिएर आएर राखिरहेछु। अनि
फेरि ठुलो घाउ आयो, यो घाउलाई चाहिँ यो घाउ निस्केको 1.5 वर्ष भइसक्यो।
दुर्गा सरले के भन्नुभयो?
दुर्गा सरले भन्नुभयो अब दबाई पानी चाहिँ किन्नुपर्छ, अरू चाहिँ हामी गर्ने सेवा सुविधा हामी फेरि गरिदिन्छौँ भन्नुभयो। मलाई एकचोटि सहयोग गरेर हजुरहरूले सहयोग गरेर मलाई साथ दिनुहोला, बचाइदिनु होला। मसँग भएको धन सम्पत्ति एउटा केही पनि छैन। अब धन सम्पत्ति भएको भए म डाइरेक्ट अब हस्पिटल गइहाल्थेँ, अब अहिले केही छैन मसँग।
कहाँबाट आउनुभयो?
पाँचथर अमरपुरबाट आएको बिरामी चाहिँ मेरो भतिज, म चाहिँ कन्काई नगरपालिकाको 7 नम्बर वार्डमा।
के भएर ल्याउनु भएको भतिजलाई?
यो दुइटै खुट्टा चलेन, अनि यो पछाडि कम्मरमा दुई ठाउँ घाउ भएको छ, यही उपचार हुन्छ कि भनेर बिएमसी लिएर आएको।
अरू कहाँ कहाँ लानुभयो?
अरू धेरै ठाउँ लग्यौँ, काठमाडौँको वीर अस्पतालमा पनि राखियो, त्यहाँबाट परतिर के भन्ने सुषमा मेमोरियलमा धेरै गरियो।
सुषमा मेमोरियल।
अनि त्यहाँदेखि पछाडि फेरि बालेन सरले म केही अलिकति दबाई औषध गरिदिन्छु भन्नुभएछ। अनि त्यहाँ बालेनको अफिसमा पुगेर सोध्दै सोध्दै सिफारिस दिनुभयो, उहाँले पनि ड्रेसिङ गरिदिनु भयो, 5-7 बदलमा सानो खालको सिलाइन पानी दिनुभयो। यो बिरामी यहाँ हुँदैन, अपरेसन गर्नुपर्ने हुन्छ, यहाँबाट लानुहोस् भनेर भन्नुभयो। अनि त्यहाँबाट हामीले अब अपरेसन गर्ने पैसा थिएन, नभएपछि लिएर म यहीँ कन्काई नगरपालिका 7 नम्बरमा बस्छु, त्यहीँ लिएर आएर राखिरहेछु। अनि यहाँ बिएमसीमा अलिकति सहयोगता मिल्छ कि दबाई औषध हुन्छ कि भनेर।
तपाईँहरूको दुर्गा प्रसाई, समाजसेवी दुर्गा प्रसाईसँग भेट पनि भयो, के भन्नुभयो उहाँले?
उहाँले भन्नुभयो अब सबै थोक चाहिँ अब म गर्न सक्दिनँ, डाक्टर फिस मिना गरिदिन्छु, बेड चार्ज मिना गरिदिन्छु, दबाई औषधि त किन्नुपर्ने हुन्छ, अब मसँग पनि सबै पुग्दैन, छैन भन्नुभयो।
तपाईँ के थरी?
म सिटौला
तपाईँहरूको सिटौला समाज पनि छ नि,
सिटौला सेवा समाजले पहिला दिनुभयो, सुषमा मेमोरियलमा उहाँहरूले नै गरिदिनु भयो होइन। अनि पछाडि फेरि मैले अन्तिम पटक एकखेप अलिकति सहयोगता गरिदिनुहोस् भन्दाखेरि एकजना व्यक्तिलाई अब दुई खेप हुन्छ होला, सल्लाह गर्नुला भन्नुभएको छ। त्यो सल्लाह गरेर उहाँहरूले गरिदिएको पैसा पनि हामी यहीँ दिन्छौँ,
उहाँहरूले जे होस् तपाईँहरूलाई सहयोग गर्ने वचन दिनुभएको छ।
दिएको छ।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम चाहिँ विजय सिटौला हो।
विजय सिटौला।
हजुर, मेरो घर चाहिँ उता पाँचथर हेलियाङ 2, टोल खरेल गाउँ।
के भएको तपाईँलाई लु भन्नु त?
मेरो चाहिँ सुरुमा चाहिँ निरञ्जन भयो। निरञ्जन हुँदा हुँदै अब माथि मेडिकल गएँ। मेडिकल गएर चाहिँ यी सबै अब माथि गएर दबाई सबाई खाएँ फेरि अनि त्यस्तै जाम भयो। त्यस्तै जाम भएर अनि मोटर बाइकमा गएँ। मोटर बाइकमा गएर राति 10 बजी पुगेँ मेडिकलमा। अनि त्यहीँ गएर सुत्दाखेरि कम्मरदेखि उँधो चलेन। अनि त्यहाँबाट तत्कालै बिहानै हामी यता झापा आयौँ, नोबेल गयौँ। वहाँ जाँदाखेरि त्यो नसा सम्बन्धी हो, अपरेसन गर्नु पर्दैन भन्नुभयो।
तपाईँहरू बिएनसी छोडेर नोबेल किन जानुभयो?
त्यतिखेर मलाई थाहा थिएन अब कहाँ थियो के छ भने मलाई त्यो थाहा भएन। हस्पिटलहरूको अब नामै त्यो यस्तो मैले अलिक सुनेको पनि थिइनँ। अनि पछि अनि उता उतै अब अङ्कलहरूले कता कता दाजुभाइहरूले लानुभयो, देखाउनेले चाहिँ उहाँ लानुभयो, नभए अरू मलाई थाहा नि भएन।
अरूहरूले देखाउनेले उहाँ राम्रो हुन्छ भन्ने।
यहाँ चाहिँ कस्तो छ भनेदेखि बिरामीहरू पहिला अरू अरू अस्पतालमा जाने, सबैतिर घुम्ने, अनि पैसा पनि सक्ने, रोग पनि बिगार्ने, अनि बिएनसीमा आएर पैसा सकियो, बिरामी यस्तो भयो, रोइ कराई गर्ने सिस्टम छ यहाँ।
हजुर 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 हजुर, त्यही त।
तपाईँहरू पनि त्यसैमा पर्नुभयो?
अब हामी अहिले अब हामीसँग केही त्यसैमा परियो, अब हामीसँग अब छैन, अब केही छैन,
त्यसैमा पऱ्यो, हामीसित छैन पैसा, त्यस
पैसा सबैतिर घुमेर हस्पिटलमा सबै सकियो, उपचार निको पनि भएन, अन्त्यमा बिएनसी आउनुभयो।
न सकियो, भएन। हजुर, त्यही नै हो। अनि अब यो सुत्दा सुत्दै पहिले घाउ थिए, ठुल्ठुला घाउ थिए, यता पछाडि पनि थियो, यता पनि थियो। सिटौला सेवा समाजले पनि गर्नुभयो, दाजुभाइ इष्टमित्रहरूले पनि गर्नुभयो। उहाँहरूले गरिसकेपछि अब अहिले फेरि ठुलो घाउ आयो। यो घाउलाई चाहिँ यो घाउ निस्केको 1.5 वर्ष भइसक्यो। अब जति अब हामीले जति घरमा पनि ड्रेसिङ गरेका गरेछौँ, गर्दा पनि हाम्रो केही नै लागेन। अनि यो अपरेसनै गर्नुपर्ने भयो, अपरेसन गरेपछि मात्रै निको हुने भयो भनेर चाहिँ अनि यहाँ चाहिँ हामी दुर्गा सरको हस्पिटलमा आएका हौँ। मेन चाहिँ
दुर्गा सरले के भन्नुभयो?
दुर्गा सरले भन्नुभयो अब दबाई पानी चाहिँ किन्नुपर्छ, अरू चाहिँ हामी गर्ने सेवा सुविधा हामी फेरि गरिदिन्छौँ भन्नुभयो उहाँले।
तपाईँहरू बाहिर सबैतिर पैसा सकेर, अघि मैले भने पैसा सकेर रोग झन् ठुलो बनाएर दुर्गा सर भएको ठाउँमा आउँदा पनि दुर्गा सरले अझै तपाईँहरूलाई सहयोग गर्छु भनिराख्नु भएको छ।
हजुर हजुर भनिराख्नु भएको छ।
र त्यसरी निको भएर बाहिर गइसकेपछि चाहिँ फेरि दुर्गा प्रसाईकै कुरा काट्ने मान्छेहरू पनि छन्।
त्यो छन्, हामीबाट त्यस्तो हुँदैन होइन।
हामी काट्दैनौँ।
हामीबाट त्यो हामी गुण सम्झिन्छौँ, उहाँले गरेका गुण सम्झिन्छौँ। र अहिलेसम्म उहाँ हामीलाई यो मलाई जसले अब यो घाउ निको बनाइदिनुहुन्छ, मेरा शाखा सन्तान रहिन्जेलसम्म उहाँलाई नै हो, उहाँलाई नै साथ दिन्छौँ हामी। उहाँलाई नै अब उठ्नु त अब उहाँ एकदम गर्नुभएको छ होइन।
कस्तो लाग्छ दुर्गा प्रसाई?
मलाई एकदम ठिक लाग्छ, एकदम सही लाग्छ। म उहाँको एकदम फलो पनि गरिरहन्छु, हेरी पनि रहन्छु, एकदम एनी टाइमै हेरिरहन्छु। एकदम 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 सही मान्छे लाग्छ मलाई, एकदम राम्रो मान्छे।
अब एकचोटि ल मजाले।
सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मेरो भिडियो यहाँ हेर्दै हुनुहुन्छ भने मलाई एकचोटि सहयोग गरेर, हजुरहरूले सहयोग गरेर मलाई साथ दिनुहोला, बचाइदिनु होला। मसँग भएको धन सम्पत्ति एउटा केही पनि छैन। अब धन सम्पत्ति भएको भए म डाइरेक्ट अब हस्पिटल गइहाल्थेँ। अब अहिले केही छैन मसँग।